उद्घाटन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय नगर प्रमुखज्यू शशिकुमार खनियाज्यू, आजको यस कार्यक्रममा उपस्थित
बहिनीहरू हल्ला गरिदिनु भएन है, सुन्न पर्यो।
सामाजिक विकास समितिका संयोजक आदरणीय रोहिणी उप्रेती सर, यसै वडाका वडा अध्यक्ष छत्रनाथ सुवेदी सर, वडा नम्बर 6 का वडा अध्यक्ष कमल नेउपानेज्यू, वडा नम्बर 4 का वडा अध्यक्ष वेदबहादुर अधिकारीज्यू, यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण सुवेदीज्यू, यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र पत्रकार मित्रहरू, आज हामीले यो गृह कार्य कक्षा सञ्चालनको लागि यो सलौली स्कुलबाट यो कार्यक्रमको उद्घाटन भर्खर सम्पन्न गरेका छौँ र मैले थोरै यहाँलाई जानकारी गराएँ। यो कार्यक्रम 3 महिना अवधिको लागि सञ्चालन हुन्छ र 15 गतेबाट अरू ठाउँमा चाहिँ भोलिबाट सञ्चालन गर्ने भनेर त्यही किसिमको निर्देशन गरिएको छ र भोलि अब बिदा परे पनि भोलि भनेको बिदाको भोलिपल्ट यहाँले त्यसरी बुझिदिनु होला। र यो भनेको गृह कार्य कक्षा चैतको 15 गतेसम्मलाई सञ्चालन हुन्छ, किनभने यो गृह कार्य कक्षा अहिलेदेखि सुरुवात गरेर यो परीक्षाको समयमा झन् बढी आवश्यकता पर्छ विद्यार्थी भाइ बहिनीहरूलाई। त्यसले गर्दाखेरि हामीले परीक्षाको समयको अगाडिसम्म नै गृह कार्य कक्षा सञ्चालन गर्ने भनेर त्यही किसिमको निर्णयबाट यो कक्षा सुरुवात गरिएको छ। र यहाँले ब्यानरमा देखिसक्नुभयो, विपन्न लक्षित कार्यक्रम हो। यो विपन्न लक्षित कार्यक्रम भएकोले हामीले त्यस्तै सेक्टरहरूमा चाहिँ यो विद्यार्थी भाइ बहिनीहरूको उपस्थितिलाई खोजेर 35वटा स्थानमा चाहिँ यो नगरपालिकाभरिमा अहिले गृह कार्य कक्षा सञ्चालनको लागि चाहिँ हामीले निर्णय गरेका छौँ र त्यही किसिमले कक्षा सञ्चालन हुन्छ। र यहाँले बुझ्नुपर्ने कुरा भनेको यो गृह कार्य कक्षा भनेको अरू विद्यालय समयमा चलाइने कक्षा होइन। यहाँले चाहिँ यो बिहान अथवा बेलुकाको समय मिलाएर 2 घन्टाको अवधि चाहिँ न्यूनतम सञ्चालन गर्नुपर्ने भनेर भनिएको छ। र यो गृह कार्य कक्षामा आवश्यक पर्ने स्टेसनरी सामग्री चाहिँ नगरपालिकाबाट व्यवस्थापन हुने पनि गरेर पनि त्यसरी व्यवस्थापन गरिएको छ। यो तेस्रो पटकको आज हामीले उद्घाटन गर्दैछौँ। यो विगतमा 2 वर्ष अगाडि यो सञ्चालन भइसकेको छ र हामीलाई यसको फिडब्याक पनि धेरै राम्रो आएको छ। र विद्यार्थीहरूले जस्तै घरमा अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले सबै विद्यार्थीहरूलाई सिकाउन सक्ने वातावरण पनि हुँदैन र उहाँहरूले फेरि अभिभावकले सबै विद्यार्थीहरूले पढेको कुराहरू सबै बुझेर विद्यार्थीलाई सिकाउने वातावरण पनि छैन।
आज रत्ननगर महोत्सवमा के के मजा छ बिहानै होमवर्क भन्ने जसरी त्यति विज्ञापन।
त्यसले गर्दाखेरि एउटा कामको कारणले गर्दाखेरि पनि समय दिन सक्नुहुन्न, अर्को कुरा त्यो सिकाउने चाहिँ वातावरण पनि त्यो पनि छैन। त्यसले गर्दाखेरि उहाँहरूले अब विद्यार्थीहरू त फुर्सद पायो भने त खेल्दै हिँड्ने हुन्छ, अनि त्यसले गर्दाखेरि त्यो समयलाई हामीले क्याच गरेर विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर उनीहरूले गृह कार्य कक्षामा राखेर चाहिँ कार्यक्रम सञ्चालन गरियो भनेदेखि चाहिँ उनीहरूले अलि सिक्ने वातावरण र सिकाउने वातावरण अनि रम्ने रमाउने वातावरण चाहिँ तयार हुन्छ। र अलिकति चाहिँ यो उनीहरूले त्यो वातावरण तयार भइसकेपछि चाहिँ उनीहरूले प्राप्त गर्ने जुन सिकाइ उपलब्धि हुन्छ त्यो चाहिँ बढेर जान्छ भन्ने हिसाबमा चाहिँ त्यो उद्देश्यको साथ चाहिँ यसलाई चाहिँ सञ्चालन गरिएको हो। र यसको फिडब्याक चाहिँ धेरै राम्रो छ। धेरै नगरपालिकाहरूबाट पनि आएर चाहिँ हाम्रो यो कार्यक्रमको चाहिँ हेर्नुभएको छ, धेरैले अनुसरण गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले यसको चाहिँ राम्रो चाहिँ प्रतिक्रिया पनि पाइरहेको छ, कार्यक्रमले निरन्तरता पनि पाइरहेको छ। र यसै कारणले गर्दाखेरि तपाईँहरूलाई यहाँ उपस्थित गराएर आज चिसो पनि छ, तपाईँहरू चिसो मौसममा आउनुभएको छ विद्यार्थी भाइ बहिनीहरू सबै, अनि अभिभावकज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ। सबैलाई फेरि यो नगरपालिका शिक्षा शाखाको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रममा चाहिँ तपाईँ अभिभावकज्यूहरू, पत्रकारज्यूहरू, सबै आम नागरिकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैले आफ्नो स्थानबाट एकदमै सहयोगको लागि फेरि पनि यहाँसँग अनुरोध गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त गर्दछु। हस्त, धन्यवाद।